धरान 16 स्थित सुस्थ मनस्थिति बाल कल्याण विद्यालयको अवलोकनपछि झापाको गौरीगञ्ज गाउँपालिकाको टोलीले बौद्धिक अपाङ्गता भएका बालबालिकालाई पनि प्रभावकारी रूपमा शिक्षा दीक्षा दिन सकिने निष्कर्ष निकालेको छ। विद्यालयका सकारात्मक अभ्यासलाई स्थानीय तहमा विस्तार गरी घरमै सीमित यस्ता बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने प्रतिबद्धता टोलीले जनाएको छ।
राज्यले नागरिकको शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको छ। हरेक नागरिक शिक्षा र स्वास्थ्यबाट वञ्चित हुन नपरोस् भनेर संविधानमै व्यवस्था गरिएको छ। यसैलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालनमा आएका छन्। अपाङ्ग र सबलाङ्ग दुवैको शिक्षामा समान पहुँच पुग्नुपर्छ भन्ने अभिप्रायले बौद्धिक अपाङ्गता भएका बालबालिकालाई लक्षित गरी धरान 16मा सुस्थ मनस्थिति बाल कल्याण विद्यालय 39 वर्षदेखि सञ्चालनमा छ। विद्यालय सञ्चालनमा विभिन्न समस्या देखिए पनि यहाँ आएर अवलोकन गर्नेहरूले भने विद्यालयले गरेको कार्यको प्रशंसा गरेका छन्। झापाको गौरीगञ्ज गाउँपालिकामा सबलाङ्ग विद्यार्थी अध्ययन गर्ने धेरै विद्यालय भए पनि अपाङ्ग मैत्री विद्यालय भने सायदै कम छन्। विशेष गरी बौद्धिक अपाङ्गता भएका बालबालिका घरमै सीमित छन् र उनीहरूले शिक्षाको अवसर प्राप्त गर्न सकेका छैनन्। यसै कारण गौरीगञ्ज गाउँपालिकाको एक टोलीले धरान 16 स्थित सुस्थ मनस्थिति बाल कल्याण विद्यालयको अवलोकनपछि बौद्धिक अपाङ्गता भएका बालबालिकालाई पनि प्रभावकारी रूपमा शिक्षा दीक्षा दिन सकिने कुरा प्रत्यक्ष रूपमा बुझेको छ। गाउँपालिकाको अपाङ्गता पुनर्स्थापना कार्यक्रम अन्तर्गत प्रदेश, स्थानीय तह तथा विभिन्न संस्थासँग सम्बन्धित अध्ययन तथा अवलोकन भ्रमणका क्रममा गौरीगञ्ज गाउँपालिकाको टोली धरान स्थित सुस्थ मनस्थिति बाल कल्याण विद्यालयमा पुगेको हो। सो अवसरमा बोल्दै गौरीगञ्ज गाउँपालिकाकी उपाध्यक्ष पुनम नेउपाने कुँवरले विद्यालयको अवलोकनपछि बौद्धिक अपाङ्गता भएका तथा घरमै रहेका यस्ता बालबालिकालाई पनि उचित शिक्षा दीक्षा दिन सकिने ज्ञान प्राप्त भएको बताउनुभयो।
चाहिँ अपाङ्गता पुनर्स्थापना कार्यक्रमसँग सम्बन्धित प्रदेश, स्थानीय तह र कोरोना फाउन्डेसन नेपाल अन्तर्गतको कार्यक्रममा यो हाम्रो अध्ययन अवलोकन भ्रमण अन्तर्गतको कार्यक्रम रहेको थियो। यो विद्यालय हेरेपछि चाहिँ हाम्रा गाउँपालिकामा रहेका बालबालिकालाई पनि यसरी नै पढाउन सकिने रहेछ, भोलि पर्सि उनीहरूको भविष्यमा चाहिँ राम्रो बनाउन सकिने रहेछ भन्ने कुरा चाहिँ हामीलाई यहाँ देखेर धेरै खुसी लाग्यो। अन्यतिर चाहिँ यस्ता बालबालिका चाहिँ घरमा छन् होइन, घरमा भएका बालबालिका त्यहाँ घरमा छन् भने यहाँ विद्यालयमा छन्। उनीहरू जे जे भए पनि थोर बहुत पढ्न सिकेका छन्, राम्ररी बस्न सिकेका छन्, अनुशासन सिकेका छन्। यहाँ धेरै कुरा सरसफाइदेखि हरेक कुरा चाहिँ यहाँ म्यानेज भएको देखिएको छ।
यस्तै अपाङ्गता सहायता सहजकर्ता कुसुम कर्णाकारले विद्यालयको अवलोकनपछि बौद्धिक अपाङ्गता भएका बालबालिकाको मनोभावना बुझेर उनीहरूसँग नजिक हुन सकिने कुरा सिक्न पाएको बताउनुभयो। उहाँले यस्ता बालबालिकाको पीडा र आवश्यकता बुझ्न प्रत्यक्ष सम्पर्क र निकटता आवश्यक हुने उल्लेख गर्नुभयो।
उहाँहरूको राम्रो पढाइ पनि धेरै कुराहरू सिक्नु पनि भएको रहेछ। अनि त्यो यस्तो बालबालिकाहरूसँग भेटेर धेरै रमाइलो लाग्यो क्या, छोड्न पनि मिल्दैन, अब फेरि पनि भेटौँला जस्तो हुन्छ। उहाँहरूसँग जे होस् क्लोज भएर चाहिँ उहाँहरूको पीडा, माया, स्नेह सबै थोक जानिँदो रहेछ।
यस विषयमा चार प्रकारका बौद्धिक अपाङ्गता भएका बालबालिका अध्ययनरत रहे पनि अटिजम भएका बालबालिकालाई शिक्षण गर्न तुलनात्मक रूपमा बढी चुनौतीपूर्ण हुने विद्यालयकी प्रधान अध्यापक आरती थापा कार्कीले जानकारी दिनुभयो। उहाँले विद्यार्थी संख्या अनुसार शिक्षक तथा कर्मचारीको दरबन्दी नहुँदा विद्यालय सञ्चालनमा समस्या भइरहेको बताउनुभयो।
विद्यार्थीको दिनानुदिन चाप बढ्दै गइरहेछ र यस्तो विद्यार्थीहरूलाई, बौद्धिक अपाङ्ग विद्यार्थीहरूलाई चाहिँ एकजना बराबर हाम्रो निर्देशक अनुसार एकजना बराबर आठजना विद्यार्थी बराबर एकजना शिक्षक भनेको छ र त्यो चाहिँ सरकारले कार्यान्वयनमा ल्याएको छैन। त्यस कारणले गर्दा सबैभन्दा हामीलाई शिक्षक र कर्मचारीको अभाव छ यस विद्यालयमा, धेरै गाह्रो भइरहेछ। अब म प्रको हिसाबले भन्ने हो भने अब कहिले कता मिटिङमा जानुपर्छ, कहिले के जान्छ र अहिले क्लास पनि म लिन पाउँदिनँ।
हाल विद्यालयमा 90 भन्दा बढी बौद्धिक अपाङ्गता भएका विद्यार्थी अध्ययनरत छन्। 2044 सालमा स्थापना भएको यस विद्यालयले स्थापना कालदेखि नै हजारौं बौद्धिक अपाङ्गता भएका बालबालिकालाई शिक्षा प्रदान गर्दै आएको छ। यस्ता विद्यालय मार्फत लक्षित वर्गलाई सम्मानजनक र व्यावहारिक शिक्षा प्रदान गर्न सकिन्छ भन्ने उदाहरण पनि यसले प्रस्तुत गरेको छ। तिनै तहका सरकारले यस्ता विद्यालयको अवलोकन मात्र नभई यहाँ भएका सकारात्मक अभ्यासको अनुसरण गर्दै अगाडि बढ्न सकेमा मात्र यस्ता अध्ययन तथा अवलोकन भ्रमणले सार्थकता पाउनेछ। अन्यथा यस भ्रमणहरू केवल अवलोकनमै सीमित रहनेमा दुई मत छैन।